This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
छिन्ने मूले नैव शाखा न पत्रम, अर्थात् जरो नै काटिएपछि हाँगा बिगा पात मात्रै बाँच्ने कुरै आउँदैन, होइन त? नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सिनेमा हल अझै खोल्ने सङ्केत देखिएको छैन, ताजा खबर यही नै हो। हिजो मात्र मैले सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङसँग भेटेर के हो कुरा, हल खुल्छ वा खुल्दैन, खुले कहिलेसम्म खुल्छ, केही त भनिदिनुहोस् भन्दा उहाँ यो विषयमा केही बोल्न चाहनु भएन। क्यामेरा अघिको त कुरै छाड्नुहोस्, क्यामेरा पछाडि पनि बोल्न चाहनु भएन उहाँ। यति मात्र भन्नुभयो, असम्भव कुरा केही पनि छैन रे। अब यसबाट हामीले के बुझ्ने? के कुरा चाहिँ सुन्नमा आएको छ भने केही निर्माताहरू सिनेमा हल अझै खोल्नुहुन्न भन्ने अडानमा छन् रे। हलवालाले अझै शास्ति पाउनुपर्छ, यतिन्जेल हामीलाई लुटेको यति चाँडै भरपाई हुनुहुन्न भन्ने सम्मका अभिव्यक्ति दिइरहेका छन् केही निर्माताहरू। यतिसम्म कि कतिपय निर्माता साथीहरू सिसिएमसीमा गएर हल खोल्दै खोल्नुहुन्न है भन्दै दबाब पनि दिइरहेका छन् रे। यी त भए अरेका कुरा, तर सम्बन्धित मन्त्रीज्यू बोल्न नमान्नु र हामीले सुनेका कुराको हल्ला चल्नु, स्याल कराउनु र बाख्रा हराउनु जस्तै देखियो, होइन त? जे होस्, अब यो विषयमा कुरा जसो जसो अगाडि बढ्छ तसो तसो हामी यहाँलाई जानकारी गराउँदै जाउँला। तर एउटा कुरा भने चाहिँ पक्का छ, उही अघि मैले भने जस्तै छिन्ने मूले नैव शाखा न पत्रम, अर्थात् चलचित्र क्षेत्रको जरो नै भनेको सिनेमा हल हो र जरो नै काटिएपछि यी सुटिङ रिलिज सिलिज केही हुनेवाला छैन। त्यही भएर छिन्ने मूले नैव शाखा न पत्रम, अर्थात् जरो नै काटिएपछि हाँगा बिगा र पात मात्रै बाँच्ने कुरै आउँदैन। तर जबसम्म सिनेमा हल खुल्दैन तबसम्म चलचित्र क्षेत्र चलायमान हुन चाहिँ सक्दै सक्दैन। हामीले त जेनतेन धानिरहेका छौँ, त्यही भएर गर्वका साथ भन्छौँ एक मात्र फिल्मी कार्यक्रम। जे होस्, कुनै समय थियो हाम्रा कलाकारहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। अलि चलेका कलाकारलाई लिएर फिल्म बनाउन सोच्दा पनि एक वर्षपछि गएर सोच्नुपर्ने स्थिति थियो। त्यति व्यस्त थिए हाम्रा कलाकार, डेट लिनै गाह्रो। अहिले त कामदाम छैन, उही बुढो बोक्यो हिड्यो।
हम होंगे कामयाब, हम होंगे कामयाब एक दिन। ओ।
फिल्मका कलाकार मात्र होइनन्, गायक गायिकाको स्थिति पनि त्यस्तै छ। उही टिकटकमा गायो बस्यो। पहिला पहिला महोत्सव र विदेशका प्रोग्राम भनेर भ्याइ नभ्याइ हुन्थ्यो उनीहरूलाई। एकचोटि घरबाट निस्केपछि 2-4 महिना लाग्थ्यो घर फर्किनलाई, सब भ्याएर आउँथे। महोत्सवमा गएर गाएको 1 लाखसम्म लिन्थे, त्यो पनि कम्तीमा। त्यो विदेशमा गएर गाएको त कति लाख लिन्थे लिन्थे। अहिले त उहिलेका कुरा सम्झिने र बस्ने मात्रै भइरहेको छ। हलवालाको दादागिरी पनि कम थिएन। पहिला बाहुबली अनि मात्रै यताका छोटा बली, फोनसम्म उठाउँदैनथे। अहिले अब कुखुरा पाल्ने कि पार्टी प्यालेस खोल्ने दोधारमा छन् उनीहरू। सरकार सुन्दैन, आन्दोलन गर्ने दम छैन। आफैमा एकता भए पो आन्दोलन हुन्थ्यो, त्यो पनि छैन। तर अनेकतामा एकता चाहिँ छ है हाम्रो क्षेत्रमा। कुरा काट्ने बेला र पार्टी खाने बेला सब एक हुन्छन्। यो हामीले फिल्मी कार्यक्रमको लिबर्टी लिएको मात्रै हो नि, फेरि सिरियसली नलिनु होला है। अलिअलि घोचपेच भएन भने फेरि उता टिकटकवालाहरूले कराउन थालिहाल्छन्। तर फिल्मी कार्यक्रमको रमाइलो भनेकै यस्तै यस्तै कुरा त हो नि।
श्वेताको दोस्रो विवाह, भन्छिन् रुने दिन सकिए मेरा। बलिउडमा नेपाली कलाकार भाग्य आफ्नै। सुगमको स्वर, रेड वाइनका लागि गीत गाउँदै सुगम। निथुक्कै सुरबिना, जाडोमा पनि भिज्नै पर्ने यो कस्तो बाध्यता।
तसर्थ यतिखेर युट्युबको ट्रेनिङ हेर्ने हो भने 50मा 21-22वटा भिडियो कि त श्वेताको दोस्रो विवाहको कि उता रमेश प्रसाईको पहिलो विवाहको भेटिन्छ। यी दुवैको विवाहले सामाजिक सञ्जाललाई यसरी ततायो कि के भनौँ, जे खोले पनि जता हेरे पनि यी दुवैको विवाहको चर्चा मात्रै। अभिनेत्री श्वेताको दोस्रो विवाह भइरहँदा खुसी हुने, रमाउने, बधाई दिने जति थिए, कुरा काट्नेहरू पनि उत्तिकै देखिए। सामाजिक सञ्जाल नै पक्ष विपक्षमा जस्तो देखियो। हरिवंश आचार्यले दोस्रो विवाह गर्दा हाई हाई हुने अनि श्वेताले चाहिँ दोस्रो विवाह गर्न किन नहुने भन्ने सम्मको बहसहरू चले सामाजिक सञ्जालमा।
श्वेताले पनि सामाजिक सञ्जालबाटै आफ्नो भनाइहरू राखिन्।
श्वेता खड्का नेपाली चलचित्र प्रेमीहरूका लागि प्रिय नाम। त्यसो त आजको मितिमा श्वेताको जे जतिको लोकप्रियता छ त्यो लोकप्रियता श्वेताले दर्जनौं चलचित्र खेलेर र धेरै वर्ष यो क्षेत्रमा दिएको योगदानका कारण कमाएको लोकप्रियता भने होइन। श्वेताले धेरै फिल्म खेलेकी पनि छैनन्, तथापि श्वेता खड्का एक परिचित नाम हो। त्यसो त परिवारमा रञ्जना नामले चिनिने गरेकी श्वेताको परिचय बदल्न र आजको स्थानसम्म आइपुग्न अभिनेता स्वर्गीय श्रीकृष्ण श्रेष्ठको ठूलो योगदान रहेको छ। चलचित्र कहाँ भेटिएलाका लागि श्रीले श्वेतालाई हिरोइन बन्न अफर गरे र कहाँ भेटिएला पछि श्वेताको जीवन कायापलट भयो। श्रीकृष्णको पत्नी भएकै कारणले गर्दा नै श्वेता खड्का भनेर आज यति धेरै नाम पाएकी छन् श्वेताले। श्रीकृष्णसँग लामो समय सहकार्य गर्दै सँगसँगै जीवन बिताउने भनी विवाह समेत गरेकी श्वेताको त्यो चाहना भने पुरा हुन सकेन। विवाह भएको केही दिनमै श्रीमान गुमाउँदाको पीडा श्वेताले जसोतसो सहिन्। धेरै वर्ष पतिको वियोगमा आफ्ना समयहरू बिताएकी श्वेता लामो समयपछि पुनः लयमा फर्किन्। आफ्ना अलपत्र व्यवसायहरूलाई सम्हाल्नु, आँटेका प्रोजेक्टहरूलाई पूर्णता दिनु अनि चलचित्र निर्माण लगायतका कुराहरूमा सक्रिय हुन थालिन् श्वेता। पछिल्लो केही वर्ष यता श्वेताका बिजनेसहरू पनि बढ्दै गए। उनले सोचेका धेरै कुराहरू पुग्दै गए, तर जीवन जिउने कुरामा भने एक्लो महसुस गर्न थालिन् श्वेताले। श्वेतालाई जीवन अगाडि बढाउन कोही न कोहीको सहारा चाहिँ चाहिन्छ भन्ने लाग्यो र त्यतिकैमा एक युवकले उनलाई साथ दिन तयार भए। हो, विजयेन्द्र सिंह रावत श्वेताका लागि सही केटा भएको लाग्यो र उनीहरूको सम्बन्ध केही वर्षसम्म गुपचुप नै रह्यो। तर बिस्तारै विजयेन्द्र र श्वेताका बारेमा गाईगुई चल्न थाल्यो। त्यसपछि पनि श्वेताले भने यो कुरा नकार्दै आइन्, प्रतिवाद गरिन् विजयेन्द्र र आफ्नो सम्बन्धका बारेमा। विवाहको एक हप्ता अगाडि सार्वजनिक भएको अन्तर्वार्तामा समेत केही नभएको र केही थाहा नभएको झैँ गरिन् श्वेताले। तर जब विवाहको कार्ड नै मिडियामा बाहिरियो तब विभिन्न खाले टीका टिप्पणीहरू हुन थाले। विवाह गर्नु नै थियो त किन ढाँट्दै थिइन् श्वेताले? श्वेताले श्रीलाई धोका दिइन् लगायतका कुराहरूले गर्दा श्वेताले बारम्बार आफ्ना उत्तरहरू फेसबुक स्टाटस मार्फत दिँदै जानु समेत परेको थियो। यतिसम्म कि विवाह गरिसकेपछि मैले विवाह गरेँ, अब म यो यो कदम अगाडि बढाउँछु लगायतका कुराहरूसँगै लामै स्टाटस समेत लेख्नु पर्यो श्वेताले। खैर जे होस्, श्वेताले लामो समय वियोगमा आफ्नो जीवन बिताए। हाँस्नैसम्म पनि बिर्सने अवस्थामा पुगिन् श्वेता। तर आज श्वेताको सिउँदो पुनः रङ्गिएको छ। जीवनमा अगाडि बढ्न नयाँ साथी पाएकी छन् उनले। श्वेता र विजेन्द्रको यो जोडी जुगौँ जुगसम्म रहिरहोस्, हाम्रो पनि शुभकामना।
जे होस्, अभिनेत्री श्वेता खड्काको विवाह बडो धुमधामले, भन्छन् नि दिल खोलेर, हो त्यस्तै दिल खोलेर सम्पन्न भएको छ। तर श्वेताको विवाहमा चलचित्रकर्मीहरूको उपस्थिति भने नगण्य मात्रामा देखिन्थ्यो। अझ चलचित्र पत्रकारलाई नबोलाएकोमा त पत्रकारको आक्रोश पनि उत्तिकै देखियो।
मङ्सिर 22 गते विवाह गरेकी श्वेताको वैवाहिक समारोह हेर्दा लाग्थ्यो कि कोरोना सोरोना गोली मार्दो। काठमाडौँको गोकर्ण रिसोर्टमा 3 दिनसम्म चलेको विवाह समारोह निकै नै भव्य बनेको थियो। विवाहको अघिल्लो दिन मेहेन्दी कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा श्वेताका नजिकका सीमित साथीभाइहरूको उपस्थिति थियो। मेहेन्दी कार्यक्रममा श्वेताले मेहेन्दी लगाइन्। श्वेता र विजेन्द्रले खेल खेले, नाचगान गरे। यसरी नै मेहेन्दी कार्यक्रम सकियो। मेहेन्दी कार्यक्रमको भोलिपल्ट यानि कि मङ्सिर 22 गतेको श्वेताको विवाह पनि निकै तामझामका साथ गरियो। श्वेताले लगाएको लुगा निकै नै आकर्षक थियो भने विजयेन्द्र पनि निकै आकर्षक देखिएका थिए। विवाहमा दुवै पक्षका निकै नजिकका मात्र व्यक्तिहरू उपस्थित भएका थिए रे। श्वेताले चलचित्र क्षेत्रबाट न्यून व्यक्तिहरूलाई मात्रै निम्तो दिएकी थिइन्। श्वेता अन्मिँदाखेरि साँझ साँझ परिसकेको थियो। दुलादुलै सवार बग्गीमा झिलिमिली बत्ती समेत जडान गरिएको थियो, जुन अर्को आकर्षणको पाटो थियो। श्वेता अन्मिँदै गर्दा निकै भावुक समेत बनेकी थिइन्। उनको आँखाबाट आँसुहरू झरिरहेको थियो। यसैबीच सबैसँग बिदा माग्दै श्वेता विजेन्द्रको घर गइन्। श्वेतालाई विजेन्द्रको घरमा भव्य स्वागत गरिएको थियो। पटकारले आकाशबाजी समेत गरिएको थियो। जे होस्, मङ्सिर 23 गते भने दुवै पक्षबाट रिसेप्सन पार्टी राखियो। उक्त पार्टीमा पनि दुवै पक्षका नजिकका व्यक्तिहरूलाई मात्रै बोलाइएको थियो। श्वेता र विजेन्द्रको रिसेप्सन पार्टी पनि अर्को सम्झना लायक पार्टी रहेको त्यहाँ जानेहरूले बताएका थिए। विवाहपछि श्वेता र विजेन्द्र अब स्वेब जोडी बनेका छन्। उनीहरूले SSWEB जोडी भनेर आफूहरूको जोडी घोषणा गरेका छन्।
यता पत्नीसँग सम्बन्ध विच्छेद गरी बसेका हास्य कलाकार मनोज गजुरेल पनि अब दोस्रो विवाह गर्ने मुडमा देखिएका छन्। उनले एपी1कै तमसोमा ज्योतिर्गमय नामक अर्को एक कार्यक्रम मार्फत यो कुराको अलिकति छनक दिएका थिए। हामीले जानकारी पाएअनुसार ताप्लेजुङ छेउछाउकी युवतीसँग मनोजले चाँडै नै दोस्रो विवाह गर्ने भएका छन्।
केही समय अगाडि मात्र कोरोना संक्रमित भएर निको भएका र बिस्तारै तङ्ग्रिँदै गरेका कलाकार मनोज गजुरेलले गर्ने भनेको दोस्रो विवाहका कारण पनि हामीले समाचारको खडेरीका बीच समाचार बनाउन पायौं। मनोज गजुरेलको वर्षौंदेखिको वैवाहिक सम्बन्धमा केही वर्ष अगाडि मात्रै ब्रेक लाग्यो, यानि कि मनोज र उनकी पूर्व पत्नी मिना ढकाल बीच पार पाचुके भयो करिब 3 वर्ष अगाडि। पार पाचुके पश्चात दुवैले यतिखेर आफ्नो बाटो रोजिसकेका छन्। तर मनोज कोरोनासँग लडिरहँदा भने मिनाले मनोजका लागि प्रार्थना समेत गरेको र भेट्न समेत पुगेको कुरा बाहिरिएको थियो। यसबारेमा भने मनोजको धारणा यस्तो छ।
सामाजिक मान्छे र कुनै बेला जोडिएको मान्छे भएको कारणले मैले धन्यवाद बाहेक अरू दिने मसँग कुनै चिज पनि छैन।
AP1 टेलिभिजनको लोकप्रिय कार्यक्रम तमसोमा ज्योतिर्गमयमा अन्तर्वार्ता दिँदै मनोजले अब निकै नै चाँडै आफूले विवाह गर्न लागेको समेत बताएका छन्।
चाँडै नै तपाईहरुको शुभकामना, सुझाव, सल्लाह अनुसार मैले मेरो जीवनमा कोही साथी जोड्दैछु अथवा हामी जोडिँदैछौँ। अहिलेलाई मैले यति मात्रै भने।
दर्शकवृन्द, नेपाली चलचित्रकर्मीहरूका लागि बलिउडमा पुग्ने एक सपना हुन्छ। कतिको सपना पुरा पनि भएको छ र कति अझै सपना देखिरहेका छन्। कतिले बलिउड चलचित्र उद्योगमा राज गरे भने कति प्रजा मात्रै भएर बस्न पनि बाध्य भए। आज हामी त्यस्तै बलिउडमा जमेका केही नेपाली कलाकारहरूको चर्चा गर्न गइरहेका छौँ।
गायक उदित नारायण झा नेपालमा भन्दा बढी बलिउड चलचित्र नगरीमा चले। त्यसो त सयौं नेपाली गीतहरूमा आफ्नो स्वर दिइसकेका उदितले नेपाली चलचित्रमा अभिनय समेत गरेका छन्। तर उदितलाई उनका शुभचिन्तकहरूले भारतीय गायकको श्रेणीमै राख्ने गरेका छन्। उदित पत्नी दिपा नारायण झा र छोरा आदित्य नारायण झा पनि गीत सङ्गीत क्षेत्रमै सक्रिय छन् यतिखेर। अभिनेत्री माला सिन्हा, जसले बङ्गाली चलचित्रबाट आफ्नो अभिनय सुरु गरिन्, त्यसपछि उनले माइतीघर नामक नेपाली चलचित्रमा काम गरेकी छन्। मालाले थुप्रै भारतीय चलचित्रहरूमा समेत आफ्नो कुशल अभिनय क्षमता प्रस्तुत गरिसकेकी छन्। कलाकार भोला राज सापकोटा नाट्य क्षेत्रबाट चलचित्रमा प्रवेश गरेका कलाकार हुन्। भोलाको चर्चा उति बेला चुलियो जब उनले भारतीय कलाकार रणबीर कपुरसँग चलचित्र बर्फीमा काम गरे। बर्फीमा राम्रै काम देखाएका भोलाराजले नेपाल र नेपालीलाई केही हदसम्म चिनाउन सफल पनि भए। अभिनेत्री मनिषा कोइराला नेपाली चेली र चर्चा भने बढी बलिउड चलचित्र नगरीमै। राजनीतिक फ्यामिली ब्याकग्राउन्डका बीच पनि मोडलिङ र चलचित्र अभिनयमा प्रवेश गरेकी मनिषाले जम्मा जम्मी दुईवटा मात्र नेपाली चलचित्रमा अभिनय गरेकी छन्। तर नेपालमा उनको त्यति के चर्चा हुन्थ्यो जति बलिउडमा भयो। भारतीय चलचित्र नगरीमा मनिषा कोइराला सफल अभिनेत्रीका रूपमा स्थापित नाम हो। सुनिल थापा एउटा अर्को कलाकार जो भारतीयहरूका माझ पनि उत्तिकै रुचाइएका कलाकार हुन्। सुनिलका सुरुवाती दिनहरू भारतीय चलचित्रबाट नै सुरु भयो। जब नेपाली चलचित्रहरूमा खलपात्रका रूपमा प्रवेश गरे तब राते काइला आज पर्यन्त पनि राते काइलाकै रूपमा बढी चिनिन्छन्। तर केही वर्ष अगाडि भारतीय चलचित्र मेरी कोममा सफल अभिनेत्री प्रियङ्का चोपडाको बक्सिङ ट्रेनरका रूपमा अभिनय गरेका सुनिल फेरि भारतीय दर्शकका लागि पनि प्रिय कलाकार बन्न पुगे। सुनिल नेपालका राते काइला भनेर भारतीय माझ पनि लोकप्रिय छन्। मिस नेपाल बनेपछि चलचित्र अभिनय प्रारम्भ गरेकी झरना बज्राचार्यले पनि बलिउड चलचित्र नगरीमा प्रवेश गरिन्। झरनाले सोनु निगमसँग लभ इन नेपाल नामक हिन्दी चलचित्रमा अभिनय समेत गरेकी छन्। नेपाली चलचित्रमा अभिनय गरेर राम्रै चर्चा पाइरहँदा बलिउड प्रवेश गरेकी अभिनेत्री उषा पौडेलले पनि केही भारतीय टेलिसिरियलहरूमा काम गरिन्। तर उषा यतिखेर भने अमेरिकामा छिन्। कलाकार डेनी डेन्जम्पा, जसले धेरै पहिले केही नेपाली चलचित्रमा काम गरे र केही नेपाली गीतहरू पनि गाएका छन्। डेनी पनि नेपालमा भन्दा उतै भारततिरै रमाउन थाले। डेनी पनि भारतीय चलचित्र क्षेत्रका सफल खलपात्र मध्येका एक हुन्। अभिनेता निखिल उप्रेती, जो भारतमा हुँदा स्टन्टको काम गर्थे। हिरोहरूले गर्न नसक्ने डरलाग्दो स्टन्ट गर्नेदेखि लिएर केही चलचित्रमा फाइट डिरेक्टरको रूपमा समेत काम गरिसकेका निखिल चलचित्र पिंजडा मार्फत नेपाली चलचित्रमा प्रवेश गरे र हाल उनी नेपाली चलचित्र क्षेत्रमै रमाइरहेका छन्। अभिनेत्री सुरबिना कार्की, जो नेपालमा केही चलचित्रमा काम गरेपछि मुम्बई छिरिन् र उतै मोडलिङ र अभिनयमा रमाउन थालिन्। सुरबिनाले केही भारतीय टेलिसिरियल र एडहरूमा काम गरेकी छन्। यस्तै छायाकार विनोद प्रधानले भारतीय चलचित्र देवदासको छायाङ्कन गरेर नेपाल र नेपालीहरूलाई भारतीय चलचित्र उद्योगमा चिनाउन अझ मद्दत पुर्याएका छन्।
त्यसै त बलिउडमा सङ्घर्ष गर्ने अन्य थुप्रै कलाकारहरू छन्। कुनै दिन उनीहरूको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। अहिले भने एउटा चलचित्रको गीत रेकर्डिङ रिपोर्टको पालो। चलचित्र हो रेड वाइन।
One man band 1MB यानि कि सुगम पोखरेल। सुगम पोखरेल नेपाली गीत सङ्गीत क्षेत्रका एक चर्चित गायक हुन्। सुरुवाती दिनहरूमा पप विधामा आफूलाई सक्रिय बनाउँदै आएका सुगम पछिल्लो समय पार्श्व गायनमा पनि उत्ति नै चलायमान छन्। सुगमले पछिल्लो समय यता गाएका चलचित्रका अधिकांश गीतहरू हिट अनि सुपरहिट भएका छन्। पार्श्व गायनमा सुगमको सक्रियता पछिल्लो समय बढी नै रहेको छ। कोभिडका कारण चलचित्र क्षेत्र ठप्प भएर मात्रै नत्र सुगम अझै धेरै बिजी बन्नेमा कुनै दुई मत नै थिएन। हरेक निर्माता निर्देशकले मेरो चलचित्रमा एउटा गीत चाहिँ सुगमलाई नै गाउन लगाउनु पर्छ भन्ने चाहना व्यक्त गर्छन् रे। यो साता पनि सुगम एक चलचित्रका लागि गीत गाउँदै गर्दा भेटिए। निर्माणाधीन चलचित्र रेड वाइनका लागि सुगमले यतिखेर गीत गाइरहेका हुन्।
तिमीलाई माग्छु सधैँ आकाशबाट तारा खस्दा, तिम्रै बन्न पाऊ भन्छु पूजा गर्न मन्दिर पस्दा।
सुगमले गाएको यो गीत डुएट सङ हो। फिमेल पार्ट भने अन्जु पन्तले गाउनेछिन्, तर आज भने सुगमले मात्र रेकर्ड गराउँदैछन्। र सुगमले गाइरहेको यो गीतका संगीतकार भने योगेश काजी हुन्। योगेश काजीको पनि पछिल्लो समय दिन फेरिएको छ। योगेशले संगीत दिएका थुप्रै गीतहरू सफल भइरहेका समेत छन्। चलचित्र रेड वाइनका लागि काम गर्न पाउँदा यतिखेर दङ्ग समेत छन् योगेश।
यो गाना चाहिँ बाट मलाई एकदमै धेरै एक्सपेक्टेसन छ र यो मुभीबाट पनि, किनभने क्यारेक्टर पनि यसमा अब राम्रो हुनुहुन्छ, नेपालको एकदमै सेलेब्स क्यारेक्टर हुनुहुन्छ सम्राज्ञी लगायतको। त्यसो भएको भएर राम्रो एउटा चाहिँ आर्टिस्टले यसमा फिचरिङ गर्दै हुनुहुन्छ र राम्रो सिङ्गर, मेरो एकदमै wow singer, one and only जस्तो लाग्छ मलाई नेपालको प्लेब्याकमा चाहिँ सुगम पोखरेल दाई, आदरणीय दाईले यो गीत गर्नुभएको छ र उहाँले मलाई धेरै हेल्प पनि गर्नुभएको छ यो गानामा गाउने क्रममा पनि। So I am so excited.
यता यतिखेर गाइरहेको यो गीतका बारेमा चाहिँ सुगम पोखरेल यसो भन्छन्।
रोमान्टिक खालको, प्राय अब मैले सिनेमाहरूतिर गाइरहेको टाइपको गीत, रोमान्टिक पोजिटिभवाला गीत छ। मेलोडी एकदम मजाको छ, योगेश काजी भाइले एकदम मजाको बनाएको छ।
जुनी जुनी सयौँ जुनी तिम्रो मेरो साथ, झिलमिल झिलमिल जिन्दगी तारा झैँ, सयौँ जुनी काट्न पाऊ तिम्रो भई।
चलचित्र रेड वाइनलाई रमेश एमके पौडेलले निर्माण एवं निर्देशन गर्दैछन्। प्रस्तुत गीतका गीतकार पनि रमेश स्वयं नै हुन्। चलचित्रमा पुष्प खड्का, साम्राज्ञी आरएल राणा, सन्दीप छेत्री लगायतका कलाकारहरू फाइनल भइसकेका छन्। त्यसो त पुष्प खड्काको ठाउँमा पहिले पल शाहले अभिनय गर्ने कुरा थियो, तर पछि पलले नभ्याउने भएपछि पुष्पले रेड वाइनमा अभिनय गर्ने भएका हुन्। रेड वाइनको चाँडै नै सुटिङ प्रारम्भ गरिने यस चलचित्रका मिडिया संयोजक समेत रहेका सञ्चारकर्मी राजन घिमिरेले रजतपटलाई जानकारी गराएका छन्।
त्यसो त कतिले यो चलचित्र रेड वाइन बन्दै बन्दैन, हल्ला चलाउनका लागि मात्र गरिएको प्रपञ्च हो भनेर पनि कुरा काटेका थिए। तर गीत रेकर्डिङ भइसकेपछि अब चलचित्र बन्नेमा शङ्का गर्न नमिल्ला।
मङ्सिर पौष जाडोका लागि मध्य महिना हो। यो समयमा हामी हाम्रो शरीरलाई कसरी तातो राख्ने यो बारेमा बढी चिन्तित हुन्छौँ। सकेसम्म ओछ्यानबाट ननिस्कन पाए हुने, चिसो पानी छुन नपरे हुने, चिसो पानीले नुहाउने कुरा त सोच्न पनि सकिन्न। तर यस्तो बेला चिसो पानीमा भिज्नु पर्यो भने के होला? यिनी सुर्बिना कार्की कथाले मागेकाले मङ्सिर महिनाको यो चिसो रातमा झमझम पानीमा भिजिन् सुर्बिना। गीतको बोल नै झरी झरी पानी पर्यो भएकाले गीतैभरि पानीमा भिजेको कुरा गरिरहेकाले सुर्बिनाले पनि गीतले मागे अनुसारकै पानीमा भिज्नु परेको यस भिडियोका निर्देशक सचित खड्काले बताए। सुर्बिना कार्की पछिल्लो समय के माया लाग्छ र बोलको गीतको लोकप्रियतासँगै म्युजिक भिडियोहरूमा बढी नै देखिन थालेकी छन्। सुर्बिनाले झेली, सुश्री, लुकामारी लगायतका केही चलचित्रहरूमा अभिनय समेत गरेकी छन्। जे होस्, सुर्बिनाले अभिनय गरेको झरी बोलको यो गीतलाई पदम भट्टराईले गाएका हुन् भने पदमले यो भिडियोमा अभिनय समेत गरिरहेका छन्। पीडीएम प्रोडक्सनका लागि सिल्भर साइन इन्टरटेनमेन्टले बनाएको भिडियोका छायाकार ज्ञानेन्द्र शर्मा हुन् भने हाल भिडियोको सिलोन लम्सालले सम्पादन गरिरहेका छन् र भिडियो चाँडै नै दर्शकहरूले हेर्न पाउने गायक पदम भट्टराईले रजतपटलाई जानकारी गराएका छन्।
हास्यव्यङ्ग्य टेलिचलचित्र रिसानी माफमा भित्रैदेखि थेगो बोल्ने कलाकार आरती लामा अब नयाँ टेलिचलचित्रमा देखिने भएकी छन्। आरतीले यतिखेर आफ्नै निर्देशनमा लभ you जिन्दगी नामक ट्रायङ्गुलर लभ स्टोरीमा आधारित टेलिसिरियल बनाइरहेकी छिन्। आरतीको लभ you जिन्दगीमा कलाकार धीरेन शाक्य, डिमोन छेत्रीसँगै आरतीको पनि मुख्य भूमिका रहनेछ रे। लभ you जिन्दगीको अमेरिका र नेपालमा एकसाथ छायाङ्कन हुने आरतीले बताइन् भने चाँडै नै कुनै एक टेलिभिजन मार्फत दर्शकहरूले हेर्न पाउने आरतीले जानकारी गराएकी छन्।
हवस् त, आजलाई यति नै। अर्को साता नयाँ जानकारी सहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.